हामीले जीवनमा एउटा ठुलो निर्णय गरेका छौँ। अब यो सबै थोक छोडेर, यो सहर पनि छोडेर माउन्टेनतिर जाँदैछौँ। पहिला जति हामी यो सपना बुन्दा उत्साहित थियौँ, तर अब हामी जाने नै निर्णय भएपछि चाहिँ के होला, कस्तो होला, हामीले रोजेको बाटो गलत पो हुने हो कि, हामी बिचैमा सक्सेस पो नहुने हो कि, हाम्रो लागि चाहिँ यो एकदमै धेरै अप्ठ्यारो बाटो छ। हाई नमस्ते, म सृजना सिजु, ट्राभल कन्टेन्ट क्रिएटर। यात्रामै लगभग 9-10 वर्ष बिताएपछि अब हामीले एउटा ठुलो निर्णय गरेका छौँ, आफ्नै केही सुरुवात गर्ने। के छ, एडिटिङ गर्न सजिलो कि फोटो खिच्न सजिलो कि भारी बोक्न?
एडिटिङ फोटो सबै खिच्न सजिलो, भारी बोक्न गाह्रो।
यो निर्णय गर्नुमा तपाईहरूको साथ, सहयोग, माया र हौसलाको ठुलो हात छ। ढोरपाटनमा हामी बनाउँदैछौँ सिजीको क्याम्प। यो हाम्रो जीवनको अर्को एउटा नयाँ यात्रा हो। ढोरपाटन होस् अथवा विश्वको कुनै स्थान, जहाँ कुनै पनि नयाँ काम सुरु गर्न सजिलो छैन। यही देशमा पसिना, यही देशमा परिणाम भनेर यो हाम्रो सपना, सङ्घर्ष र उद्देश्यको यात्रा अगाडि बढ्दै गरेको छ। जे हुन्छ त्यही देखाउनेछौँ, हामीले जे जे भोग्नेछौँ त्यही सुनाउनेछौँ। तपाईलाई स्वागत छ यो सिरिजमा।
साथीहरू नमस्ते। अहिले चाहिँ हामी बस्ने घर हेर्दैछौँ। अनि अब चाहिँ हाम्रो बसाइ यहीँ नै हुन्छ, घर चाहिँ यही नै हो। अनि यहाँ चाहिँ हाम्रो किचन हुन्छ। हामीलाई यताको घरबेटीले चाहिँ उहाँको दुईवटा घर रहेछ, अनि हामीलाई चाहिँ यहाँ बस्नुहोस् हजुरहरूको बनाउन्जेलसम्म भन्नुभएको छ। अलिकति यहाँनिर चाहिँ बिग्रेको छ, मतलब लाइक अलिक पुरानो भएर क्या ढल्छ जस्तो देखिरहेछ। अनि अब यही नै हो। माथि चाहिँ तिरपालहरू राख्नु छ, किनभने अलिकति चुइने छ घर। अनि यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ। अब चाहिँ आज हामी यो घरमा बस्नको लागि सामान त चाहियो होइन, फेरि एकसरो नै चाहिन्छ क्या सब थोक, किनभने नयाँ घर नयाँ बस्ती बसाल्नलाई जस्तो हो नि त। अनि सो आज चाहिँ हामी अब बुर्तिबाङ जान्छौँ सामानहरू सबै किन्नलाई। अनि अहिले चाहिँ हामी यहाँ बनाउन्जेलसम्म पर हाम्रो स्याउबारी होमस्टेमा बसिरहेछौँ। नर्भस पनि छौँ, एक्साइटेड पनि छौँ र गाह्रो हुँदो रहेछ कुनै डिसिजनहरू लिएर फिल्डमा उत्रिँदै गर्दा झन् डर लाग्दो रहेछ। त्यो कल्पना गर्दा, त्यो सपना बुन्दा चाहिँ वा हुन्छ नि, स्वर्ग पुगिन्छ, तर जब फिल्डमा आइन्छ त्यसपछि चाहिँ रियालिटी थाहा हुन्छ। सो त्यही नै हो। अब हामी बजार गएर आउन्जेल दिदीले यहाँ लिपिदिनुहुन्छ, अनि दिदीले लिपपोत गरेपछि हामी चाहिँ सामानहरू ल्याएर राख्छौँ है त। अहिले चाहिँ हामी बुर्तिबाङ बजारमा छौँ। हामीले के गरिरहेछौँ भन्ने कुरा देखाउँछौँ। यदि तपाईँहरू बुटोलबाट ढोरपाटन आउन चाहनुहुन्छ भने गाडी चाहिँ यहीँनिरबाट लाग्दो रहेछ है।
त्यहाँ त माथि होला नि।
अब नयाँ फेरि घर बस्ती बसाउनु पर्यो। अनि
सुरु भइसक्यो र?
नयाँ घरको लागि सामान चाहिँ
सुरु भइसक्यो,
सुरु गर्ने। साढे छ रहेछ यो लानु हजुर। यो धेरै ठुलो हुन्छ होला। कति ठुलो हो त?
फेरि पुरा मतलब
नयाँ साथी हाम्रो आजदेखि साइकल पनि। हाम्रो दिनभरिको प्याकिङ आज यो गाडीमा हाम्रो सामान जाँदैछ। अहिले 4 बज्यो, अब हामी यही गाडीमा जाने हो। अहिले चाहिँ यहाँ फोके क्याफेमा ऊ खाँदैछौँ, के अरे चाउमिन कुरेर बसिरहेछौँ। त्यही नै हो आजको अपडेट। कति भयो आज खर्च? एक त कट्यो होला हौ। डे वान कति आएछ?
35,150।
35,000 यो अब नतिरेको बाँकी छ। ढोरपाटन जानेहरूले चाहिँ धेरै सामान बोक्नुहुन्छ, सबै चिज यहीँबाट लानुपर्छ। हेर्नुहोस्, यो चाहिँ दुध हो। हामीले चाहिँ त्यो हामी बस्ने
घरको दिदीकोले कुकुर पाल्नु भएको छ कि सानो, अनि त्यो बच्चाको लागि चाहिँ यो दुध मगाउनु भएको थियो, दुध लिइदिएको छौँ। माथि पाउँदैन, त्यही भएर तपाईँहरू आएको बेला पनि हामी दुध चिया, दुध कफी खुवाउन अलि असमर्थ छौँ। त्यो बेलासम्म हामीले मोटिभेट त गरिरहेछौँ लोकलहरूलाई, भैँसी पाल्नु पऱ्यो भनेर। पाल्नुभयो भने तपाईँहरू खानु पाउनुहुन्छ। धेरै जसो सामानहरू सबै यहीँबाट जान्छ। अब चाहिँ हामी गाडी चढेर सामान राखेर जाँदैछौँ। साइकल त फाइनल्ली होम। अब भोलि बिहान हेरौँला होम हाम्रो घर कस्तो छ भनेर।
सामान झिकौँ न। यो होइन, यो मोबाइल कस्तो
यसरी हामी चाहिँ सामान मिलाउँदैछौँ रातिमा। अब आज चाहिँ हामी यहाँ स्टे गर्दैनौँ, नेक्स्ट घरमा गएर बस्छौँ, त्यहीँ खान्छौँ। सामान यहाँ छ, यस्तो छ स्ट्रगल।
दोस्रो दिनको भ्लगमा स्वागत छ साथीहरू। आज चाहिँ दिदी चाहिँ सेवाबारी होमस्टेबाट आउँदै हुनुहुन्छ। आज हामी चाहिँ अब तारहरू जोड्नु छ, लाइनहरूको कमी रहेछ यो घरमा होइन। घर चाहिँ एकदम मन पर्यो। जे होस् दिदीले अस्ति आएर घर खोजेकोमा धन्यवाद।
कस्तो लाग्यो अस्ति खोजेको?
एकदम बेस्ट छ घर, बवाल बवाल।
मेरो चोइस कस्तो छ? दामी लिपिदिनु भएको छ है। ए यहाँ त रहेछ त अलरेडी चार्ज गर्ने ठाउँ। ओहो झ्यालबाट हावा त डेन्जर आउँछ जस्तो छ। ओइ ओइ ओइ, अब यो ढोका चाहिँ सानो रहेछ। म चाहिँ अब एक महिनाको लागि अलि होचो हुनुपर्ने व्यवस्था गर्नु पऱ्यो कि सरकारलाई भनेर। यहाँनिर नि बनाउनु पर्छ, म न त लडिहाल्छु नि। अब हामी किचन हेर्दैछौँ, कस्तो छ किचन? दामी छ क्या किचन हो क्या, मलाई सबसे मन परेको यहाँको। कस्तो दामी छ क्या किचन, हेर न। यहाँ आगो बाल्ने, अब हामी बार्बिक्यू गर्ने। ल है साथीहरू, अहिले पनि आउन सक्नुहुन्छ, हामी एकदम सस्तोमा यहाँ बार्बिक्यू गराउँछौँ। यता चाहिँ अब सुत्ने, अरू हाम्रो काम गर्ने आउनुभयो भने सब लिपिदिनु भएछ। ल दामी। हाम्रो किचन रुमबाट चाहिँ डाइरेक्ट ढोरपाटनको भ्यू देखिन्छ। तपाईँहरू त्यहाँबाट आएर बोलाउनु भयो भने नि मैले सुन्छु होला।
हाम्रो ईश्वर साथी चाहिँ आज बत्ती बनाउँदै हुन्छ दाँतले नै टोकेर, जब कि पिलास हिजो हामीले 1000 रुपियाँको किनेको थियौँ।
अनि यहाँको माटो कस्तो राम्रो छ, मैले भनेको थिएँ नि तपाईँलाई माटो यहाँ कस्तो राम्रो छ भनेर। पुरै कलरिङ जस्तो देखिन्छ क्या। यसमा अलिकति यो कलर यस्तो नलाग्ने बनाउनु सक्नु पऱ्यो क्या हामीले, यो लाग्छ कि
यो चाहिँ त्यसको लागि चाहिँ गाह्रै छ, किनभने गाउँघरमा तपाईँको माटो त जहाँ पनि यस्तै
नै। नै मैले भन्न खोजेको माटो कलर अलरेडी राम्रो छ होइन, यो कलरमा केही मिक्स गरेर जस्तो कि हामी भित्तामा अड्डिने बित्तिकै त यो त लाग्छ नि त, नलाग्ने बनाउने केही हुनसक्छ कि भनेको क्या।
साथीहरूलाई एउटा कुरा थाहा चाहिँ छैन होइन, मैले सरप्राइजली एउटा चिज देखेँ भर्खरै होइन। हामी नयाँ घरमा आएछौँ होइन, अनि हामीलाई नै निम्तो गरिरहेछ क्या, ऊ त्यहाँबाट झ्यालबाट निम्तो भनेर आइरहेछ क्या।
ए त्यो झ्यालको चामलको
कस्तो सरप्राइज।
म त के किन ल्याएछ के सरप्राइज।
मैले त्यो निकालिदिन खोजेको, त्यही देखेर छोडिदिएँ उज्यालो बनाउनु।
हेर्नु है उहाँ, यो चाहिँ दिदीको रुम।
यो रुमलाई म यस्तो क्युटी रुम।
अनि हाम्रो रुम पनि देखाउँछ है साथीहरू, रिभिल गर्ने लायकको छ हाम्रो रुम। यो यस्तो छ हाम्रो रुम।
साइकल चाहिँ मैले त्यहाँ राखेको छु, साइकल पनि लिएर आएको छु। अरूहरूको चाहिँ गाडीमा रुफटप हुन्छ, हाम्रो चाहिँ घरमा रुफटप छ। ल हाम्रो घरको रुफटप है यो चाहिँ, टाउको निकालेर हेर्ने भ्यूहरू, बाहिर हिउँ पर्छ पानी पर्छ नि त्यति बेला टक्क यहाँबाट निकालेर हेर्ने। अब चाहिँ हामी आधी काम सकाएर खाना खान जाँदैछौँ, त्यसपछि फेरि आएर काम गर्छौँ। आज काम अलि धेरै छ, लागौँ त। त्यो हाम्रो स्याउबारीको दिदीकोमा यहीँ बसिरहेछौँ, यहीँ खाइरहेछौँ। अब हामी खाना खान्छौँ, त्यसपछि फेरि अझै कति कामहरू बाँकी छ है। दुई तिनवटा क्युटिजहरू छ यहाँ, यता हेर त। अब चाहिँ हामी जाँदैछौँ, काठहरू हेर्नु छ, ढुङ्गाहरू। अनि यहाँको हाम्रो सुजन भाइ, उहाँले पनि यहाँ अपग्रेड गर्न खोज्दै हुनुहुन्छ। अनि छिटो आउँ साथी हो, छिटो।
उता आइसकेको मान्छे यता यहाँ ढोरपाटन आउनलाई खासै गाह्रो।
अहिले चाहिँ हामी स्यालापाखीबाट भुजी आइपुग्यौँ। अनि
हाम्रो सुजन भाइको घर भुजीमा पनि छ। यो ठाउँ पनि एकदमै राम्रो छ। अब चाहिँ हामी यहाँ भुजीबाट चाहिँ अनि पारिपट्टि पुल क्रस गरेर चाहिँ यहाँको जङ्गल हामीले कहाँ रुख काट्न सक्छौँ अलिकति हुन्छ नि, लाइक केही इन्फर्मेसनहरू, यहाँको र मेटेरियलहरू कसरी हामी युज गर्न सक्छौँ भनेर चाहिँ हामी यसो रिसर्च गर्न हिँडिरहेछौँ।
साथीहरू, अचेल गाउँ चाहिँ अहिले सुनसान छ। गाउँको मान्छेहरू सहरतिर, हामी सहरको मान्छेहरू गाउँतिर आएर बसिरहेछौँ।
सहरमा मात्रै होइन, बिजुली अनि नेटवर्क सबै कुराहरू भयो भने गाउँबाट पनि संसारभर आफ्नो काम गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल जस्तो पनि हो। जस्तो कि हाम्रो त युट्युब च्यानल चाहिँ होइन, हाम्रो त प्रोफेसन नै ट्राभल हो नि त। हामी अब ट्राभल गर्न यहाँबाट जुन बेला पनि निस्किहाल्छौँ, हाम्रो डेस्टिनेसनहरूमा हामी निस्किन्छौँ कुनै बेला हाम्रो टाइमिङहरू छ। अनि अब अहिले पनि हाम्रो अपलोडिङहरू सबै हाम्रो यहीँबाट भइरहेछ। अब त्यस्तो राम्रो काम नगरे पनि नेटले अलिअलि काम गरिरहेछ एनटिसीको। अनि त्यसपछि बत्ती पनि एक फेजको छ, यसले लगभग भ्याइरहेछ। अनि तपाईँले चाहिँ अब मलाई यस्तो लाग्छ, तपाईँहरू क्रिएटिभ काम गर्नुहुन्छ भने तपाईँको आफ्नै गाउँठाउँमा बसेर आफ्नै गाउँठाउँलाई अलिकति भए पनि डेभलप गरेर चाहिँ काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अहिले चाहिँ अब तपाईँहरू ढोरपाटनमा आएपछि कम्तीमा 4-5 दिन हराउन सक्ने ठाउँहरू चाहिँ हामी पक्कै पनि एक्सप्लोर गर्नेछौँ। अनि फेरि हामी त काम गर्न आएको हो, काम गर्न आए पनि फेरि नेचर देख्ने बित्तिकै अनि फेरि आफ्नो नेचर पनि त्यस्तै, अनि हाम्रो भिडियो त बनाउनु परि नै हाल्यो, हामी त्यही नै हो नि त। सो काम सँगसँगै चाहिँ भनौँ न हाम्रो आफ्नो काम सँगसँगै चाहिँ हामीले यो बिजनेसको पार्ट पनि उद्यमी पनिहरू पनि हुने कि भन्ने हो। तर हामी तिनजना यस्तो छ कि सबजना हुन्छ नि नयाँ हो क्या यो फिल्डमा। हेर्नु हामी कति मिस्टेक गर्दै जानेछौँ, हामीलाई कति समस्या आउनेछ, हामीले कति झेल्न सक्नेछौँ भनेर। यहाँको मान्छेहरू चाहिँ अहिले कहाँ गएको छ?
तल बोगाङतिर त्यतातिर गएको मान्छेहरू अब।
ए अब चाहिँ आउँछन्?
यो अझै चिसो हुन्छ, यसमा चाहिँ चैतको महिनामा तल आउँछ।
के के लगाउँछन्, के के रोप्छन्?
यहाँ त फुल्ली आलु हो, आलु जाँतो।
ए जाँतो भनेको त त्यो के हो?
घोडा खच्चडले खाने त्यो घाँस हुन्छ नि, त्यो दाना प्लस घाँस जाँतो त्यो।
ए अँ घाँसहरू रोप्छन्।
हजुर,
कस्तो राम्रो बस्ती रहेछ नि।
आनन्द छ यहाँ पनि।
के भन्छ अरे यो ठाउँमा?
खोलाछोरी।
खोलाछोरी। स्याउहरू पनि फल्थ्यो होला है
स्याउको बुदाहरू यो सबै सल्लाह आइसकेपछि बिग्रेका हुन् कि यिनीहरू सबै।
अलिअलि। के आएपछि ए सल त्यति बेला बिग्रेको हो स्याउहरू?
हजुर, अब तपाईँको अरू ठाउँमा आउँदै उड्दै गयो होइन, यहाँ चाहिँ भ्याली भएको कारण हाम्रो त यहाँ त लगभग लगभग तुषारो नपर्ने बेलासम्म बस्यो हो कि 5-6 महिनै।
सल
आमामा, त्यति बेला त यति खाएर पनि मान्छेले खाना त सल भनेर आमा।
सल पनि खाए। कस्तो राम्रो छ साथीहरू, हामी त ट्राभल गर्न आए जस्तो भइरहेछ।
हामी खोज्नुपर्ने थियो, हिँडेर दामी रहेछ ल।
अँ कस्तो राम्रो ठाउँ रहेछ।
हिँडेर ड्रोन स्रोन उडाएर खिच्यो भने होइन, वान नाइट क्याम्पिङ गर्नलाई दामी छ ल।
दामी छ क्या वान नाइट। अँ साथीहरू भाइले चाहिँ दिदी तपाईँहरूको रेस्टुरेन्ट पनि बन्दैन, होटल पनि बन्दैन, तपाईँहरूलाई एक ठाउँमा देखाउनु लिएर आएको, तपाईँ यही भिडियो खिचेरै आज दिनभर बस्नु भनेर उता पर पुगिसक्नु हो। हाम्रो अब नेचरै त्यही छ, यस्तो राम्रो राम्रो ठाउँ भेटिरहेछ। पहिलोचोटि ढोरपाटन आए जस्तो फिल भइरहेछ क्या। अब यो लोकेसन हन्ट गऱ्यो भने त पछि तपाईँहरूलाई पनि सजिलो हुने भयो नि त। अनि हामी फेरि कति रोकिरहेछौँ, आज हामी हाम्रो काममै पुग्दैनौँ जस्तो छ हौ। अब के छ यसरी भिडियो बनाएर हुन्न, यहाँ लगानी डुब्छ त साथी।
लड्यो भने चाहिँ हामी जिन्दगीमा होइन, नाक पनि फुट्छ, खुट्टा पनि जान्छ साथीहरू। ओ my God, यो ठाउँ चाहिँ आउनै पर्छ है साथीहरू ढोरपाटनमा। अहिले चाहिँ यहाँ माथि तुसारो बढी भएर हामी चाहिँ तलको बाटो जाँदैछौँ भिरभिरको। दाउरा खोज्न अझै अब आधी घन्टा लाग्छ होला हामीलाई। कस्तो दामी देखेको क्या। अब चाहिँ हामी ढोरपाटनवासी नै भइसक्यौँ है, त्यही भएर पनि गाउँ गाउँ डुल्नुपर्ने हुन्छ र तपाईँहरूलाई पनि देखायो भने चाहिँ हामीलाई सजिलो हुन्छ। पछि तपाईँहरू घुम्न कहाँ त ढोरपाटनमा भन्ने कुराहरू हुन्छ। सो आज एउटा मिस्टेक गरियो क्या, चप्पल लाएर आइयो क्या, कस्तो नमजा आइरहेछ।
अघि चाहिँ बाटो अलिकति त्यहाँनिर अप्ठ्यारो भएको हुनाले चाहिँ हामी खोला झरेको थियौँ, अब फेरि यहाँ आइपुग्यौँ। यस्तो राम्रो छ यो, हेर्नुहोस्।
कस्तो राम्रो ठाउँ रहेछ, दामी दामी ठाउँ। हामी हिँड्दै हिँड्दै अहिले त कहाँ आइपुग्यौँ कहाँ। हाम्रो साथीहरू गइसक्नुभयो, मोबाइलमा चार्ज पनि सक्यो। अब चाहिँ अपडेट घरै पुगेर हुन्छ जस्तो छ साथीहरू। हिँड्दा हिँड्दा मोबाइलमै चार्ज सक्यो। साथीहरू, हामी त बाइक छोडेर हिँडेको 2 घन्टा भइसक्यो। अहिले त यति माथि उकालोमा आइसक्यौँ। तल तल देखिन थाल्यो जङ्गल पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ देखिरहेछ ल। आम्मा, अझै कति लाग्छ केशव?
यो डाँडो काटेर जाने अरे।
अँ यार, गाह्रो छ, गाह्रो छ, स्ट्रगल छ, त्यही नै हो। चार्ज सकिरहेछ। कस्तो राम्रो ठाउँ छ यो। बल्ल 5 बजी आइपुग्यौँ। फोन अघि अफ भइसकेको थियो, तपाईँहरूलाई थाहा छ। त्यसपछि हामी धेरै डुल्यौँ अनि हाम्रो काम लगभग 50% सक्सेस भयो, 50% चाहिँ भएन। अनि अहिले आएर चाहिँ भोक लागेर यो कोदोको रोटी खाँदैछौँ। अब आजको दिन यति नै, यसरी नै सक्यो। अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला।